एउटाले तबला सिकाउँदो रहेछ क्या गाउँमा। तबला सिकाएको एक दिन त जगतगुरु तबलिसजी महाराज भनेर बोर्ड लगाएछ। गाउँका मान्छे छक्कै परे, होइन एकै रातमा यो कसरी जगतगुरु भयो, कसले पद दियो यसलाई, त्यो टाइटल कसले दियो सोधौँ भनेर गाउँका यति नै मान्छे भेला भएर सोध्न आएछ। आएर महाराज हजुर तपाईँलाई यो जगतगुरुको पद कसले दियो भने, तपाईँ कसरी जगतगुरु हुनुभयो? म भए तिमीहरूलाई के खाँचो पर्यो भन्छ। हामीलाई त खाँचो पर्यो त, हाम्रो गाउँको कुरो पर्यो नि त, भोलि मान्छेले आएर सोध्यो भने त उत्तर दिनुपर्छ हामीले। त्यसले गर्दा तपाईँले भन्नु पर्यो, तपाईँले त्यसै यो बोर्ड लाउन पाउनुहुन्न, तपाईँ कति कारणले कसरी तपाईँले यो पद पाउनुहोस् भन्नुहोस् भनेर सबैले चेपेपछि उसले भनेछ, हिजो मसँग तबला सिक्न आउने केटाको नाम जगत, म उसको गुरु, जगतगुरु भइ कि भएन भन्छ। अब यस्ता जगतगुरुको त कमी छैन यो संसारमा। हेर्नुहोस्, आफै जगतगुरु आफै निवारण गर्दै हप्तै पछि नाम फेर्दै जगतगुरु भन्दै हिँड्नेको कमी छैन। तर वास्तवमा सद्गुरु कसलाई भनेको हो, जगतगुरु कसलाई भनेको हामीले चिन्नु पर्यो। र अब चिन्न सुन्न त सुनेको, बितक मात्रै सुनेर भएन, तत्त्व बोध चाहिँ हुनु पर्यो। नभए पचासौँ वर्ष भयो बितक सुनेको, खै त कुरा बुझेको। त्यसले गर्दा आउनुहोस् सद्गुरु महाराजलाई चिन्ने एउटा सानो भजन गाउँ। पेज नम्बर छ 4 मा, भजन नम्बर 1 पेज नम्बर 4 मा सबैले प्रेमसँगले गाउन साथ दिनु होला है त। सबैले दोहोऱ्याउनु भयो भने पुरै गाउँछु, नभए दुई लाइन गाएर छोडिदिन्छु, मलाई त आइहाल्छ आखिर, घाटा तपाईँहरूलाई नै हुन्छ। त्यसले गर्दाखेरि बुझिएन भने पनि मुख मात्रै हल्लाउनु र गाउँदै रहेछन् भन्ने हुन्छ कमसेकम मलाई है त। अनि ताली बजाउन कन्जुसी नगर्नु होला, भरिसके यो माइक मिलाइदिनु होला, नभए यो 10 लाखमै ल्याए पनि मिलेन भने माइकको के अर्थ भयो, यही ढङ्ग ठिक थियो बरु भन्ने बेला हुन्छ फेरि। त्यसले गर्दा अपरेटर एउटा ल्याएर यसलाई चाहिँ क्लियर कट मिलाउनुपर्छ है त। बोलो सद्गुरु महाराज की। हे सुन्दर साथ जे सद्गुरुलाई चिनौ है, हे सुन्दर साथ जे सद्गुरुलाई चिनौ है, सद्गुरुको महिमा भावना हेरौँ है, सद्गुरुको महिमा हे सुन्दर साथ जे सद्गुरुलाई चिनौ है, हे सुन्दर साथ जे सद्गुरुको महिमा भावना हेरौँ है। स्वरूप राख्छौँ सेवा गर्छौँ खोलेर हेर्दैनौँ, स्वरूप राख्छौँ सेवा गर्छौँ खोलेर हेर्दैनौँ। तारतम वाणीको भावार्थलाई बुझ्नै खोज्दैनौँ, खोज्दैनौँ। ईश्वरले बर्बाद पार्यो भुलायो परमधाम। अब हामी सुन्दर सज्जे कसरी जान्छौँ। सद्गुरुलाई चिन्न है, सद्गुरुको महिमा भावना हेरौँ है। स्वरूप पर्दा पुगेन भने इलामसँग जाउँछौँ, सोधेर हामी कष्ट बुझाउन। यो मौका हामी नगुमापछि फर्केर आउँदैन। पवित्र आत्मा नपरिकन धाम जान पाइँदैन। पवित्र आत्मा धाम जान पाइँदैन। सुन्दर काठले गाउँ गाउँ। संसारमा आयो बेहोस भयो बिर्सेछौँ हामीलाई। सामाजिक शक्ति पठाउनु भयो हामीलाई लिनलाई। धर्मको काममा राजनीति गर्छौँ पदको तानातान। पदको तानातान गरेर पदले लाँदैन परमधाम। धर्मको काममा राजनीति गर्छौँ पदको तानातान। धर्मको काममा राजनीति गर्छौँ पदको तानातान। पदको तानातान गरेर पदले लाँदैन परमधाम। पदको तानातान गरेर पदले लाँदैन परमधाम। लाँदैन। ए सुन्दर हो हो ताली ए हातले ताली बजाएर। धर्ममा राजनीति नगर हे, धर्मलाई बुझाउँ है। मानव जीवन हाम्रो सफल पारौँ है। मानव जीवन हाम्रो सफल पारौँ है।
जयकार जयकार
बोल श्री प्राणनाथ प्यारे की
सद्गुरु महाराज की।
जय हो, जय हो,
यो भन्दा त पो ठुलो छ है क्या साउन्ड। सद्गुरु महाराज की। साथीहरू अलिक धेर बोल्नुपर्छ कि यसमा, ठिक हुन्छ।
भाइब्रेसनले पनि हुन्छ। यो सबै हाम्रै त हो।
हेलो हेलो, यो ठिक छ। बोलो सतगुरु महाराज की।
जय हो।
कहाँ सबै त्यस्तो हुन्छ, यो गतिलो छ नि। र प्यारे सुन्दर साथी, हामीले भजनको माध्यमबाट श्रवण गर्यौं। यो भजन हाम्री पूज्यवती बाइजुरा संघ पूर्वाञ्चल उपाध्यक्ष गंगा माताजी, गंगा बास्तोला माताजीको रचना हो। यस्ता धेरै भजनहरू उहाँले पनि रचना गर्नुभएको छ। केही भजन यसमा यो किताबमा पनि छन्। र यसरी सद्गुरु महाराजको परिचय हामीहरूले यो भजनको माध्यमबाट पायौँ। अब शान्ति है, बोल्नु भयो भने म उसैलाई प्रश्न गर्छु मैले के भने भनेर, त्यतिखेर पसिना आउला नि। नबोलिकन श्रवण गरिदिनु भयो भने चर्चा भन्न पनि आनन्द आउँदछ। र यसरी हामीहरूले सुन्यौँ सतगुरु स्वयं पूर्ण ब्रह्म परमात्माको स्वरूप हुनुहुन्छ। किनभने हृदय धाममा परमात्मा स्वयं आएर विराजमान भएपछि त्यो परमात्माको तत्त्वलाई चाहिँ सद्गुरु भनेर भनेको हो। कृष्णम वन्दे जगद्गुरुम भनेर पनि शास्त्रले त्यस कारणले सद्गुरुको परिचय कृष्णसँग पनि जोडेको छ। तर आफ्नो आफ्नो हिसाबले हुन्छ, समझ कहाँको कति सम्मको छ भन्नेवालाले कुन दर्जाले भनेको छ। तारतम रूपी हेलोजिन लाइटले हेऱ्यो भने मात्रै त्यो अद्योपान्त बुझ्न सकिन्छ। र यहाँ बिन्दमे सिन्द उल्टा आयो त्यो उल्टा कुरो सुल्टा गरेर बुझ्न सक्दैन। अब तारतमले मात्रै बुझ्छ। जसरी कबीरदासजीले पनि कतिवटा चौपाई भन्नुभयो, उहाँबाट त्यो अर्थ खुलेन, किनभने परमात्माले आवेश रूपमा आएर उहाँद्वारा त्यो कुरो राखेको थियो। उहाँले भन्दा भन्दै भन्नुभयो, बडी तालकी पोखरी में गगरी न डुबे, हात्ती आई नुहाइए, कोटि कोटि सज्जन आई नुहाई घर फिरे, पंछी पानी न पाए भनेर उहाँले भन्नुभयो। यो भन्न खोजेको क्या हो? बडा विशाल एउटा तलाउ छ अरे, बढी तालकै अब गाग्रो चाहिँ डुब्दैन अरे। अब त्यत्रो विशाल पोखरीमा गाग्रो डुब्दैन त, गाग्रो पटक्कै डुबेन। अब 88,000 ऋषि मुनिहरू तीबाट नुहाएर फर्किए, तर चराले पानी खान पाएन भनेर हाँस उठ्दो कुरो भएन। यो के भने हामी साधु बौला आएछन् कि क्या हो भने अनि अल्मल्लिए, तर तत्त्व बोध भएन। यो कता कता सपना र जागृतको कुरा गरेको छ। यो सपनाको बडा तालको पोखरी, मोहजलको समुद्र, यो हिन्द महासागर हो नि हुन त हैन, तर परमधामको गाग्रो डुब्छ त सपनाको सागरमा? जागृतको गाग्रो डुब्छ? डुब्दैन। सपनाभित्रका त 88,000 ऋषि मुनिहरू सबै नुहाएर फर्किन्छन् नि, तर परमधामको चरालाई पानी खान पुग्छ त सपनाभित्र? सपनाको सागरको पानीले परम जागृतको चरो अगाउँछ त? अगाउँदैन। त्यसरी सपना र जागृतलाई मिलाएर हेर्दा मात्रै यी अर्थहरू खुल्दछन्, नभए अर्थ खुल्न गाह्रो भइराखेको हुन्छ। त्यसले गर्दाखेरि कहाँको अर्थ कसरी गरेको छ हैन? अब गीताको 15 अध्यायको 16वां श्लोकले भनेको अर्थ, द्वाभिमौ पुरुषौ लोके क्षरश्च अक्षर एव च, क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते, उत्तमः पुरुषस्तो अन्य परमात्मेत्युदारित। यो भनेको त आज 5000 वर्ष अगाडि भनेको हो नि। ओके, 5000 वर्ष अगाडिदेखि नै यो श्लोक भन्दै भन्दै अर्थ गर्दै आए। गीता प्रेस गोरखपुरबाट छापिएका गीतामा पनि यसको अर्थ गरेको छ। आज लाखौं करोडौं गीताका कमेन्ट्रीहरू छापिएका छन्, सबैले आफ्नो आफ्नो हिसाबले अर्थ गरेका छन्, तर त्यहाँ तारतमको अर्थ पाइन्छ त भन्दा पाइँदैन। अब तपाईँले क्षर अक्षर अक्षरातीतको तारतमले त्यसको अर्थ गर्नुभयो भने सबैले त्यो कुरो पत्याउँछन् त? तपाईँले क्षर पुरुष कसलाई भन्नुहुन्छ? नारायणको सृष्टि। अक्षर पुरुष अक्षर भइगए। अनि उत्तम पुरुष अक्षरातीत पूर्ण ब्रह्म हुनुहुन्छ। यो तारतम्यको अर्थमा भयो। अब गीता प्रेसबाट उहिलेबाट छापिएका ग्रन्थमा क्षर पुरुष भनेको के अर्थ गरेको छ? शरीरलाई भनेको छ। अक्षर भनेको कसलाई भनेको छ? आत्मालाई भनेको छ। अक्षरातीत भनेको कसलाई भनेको छ? नारायणलाई भनेको छ। है त, उहिलेबाट अहिले पनि त्यही छापिएको छ त्यहाँ। अब तपाईँले गएर चौराहामा यो अर्थ गर्नुभयो भने अब आएर त्यो गीता प्रेसबाट निक्लेका किताब पढ्नेले त तपाईँलाई प्रश्न गर्ने भयो नि, हो कि? तपाईँले के भने यो क्षर अक्षर अक्षरातीतको अर्थ यही छ त गीतामा भनेर भन्दा तपाईँ के भन्नुहुन्छ? तपाईँ भन्नुहुन्छ होइन हाम्रो अर्थमा त्यो हाम्रो सद्गुरु महाराजले भनेको नि त। ए तिमीहरूको मात्रै सद्गुरु, तिमीहरूको सद्गुरु मात्रै जान्ने, अहिलेका चाहिँ अरू सबै नजान्ने, ती 88,000 ऋषिमुनिहरू नजान्ने, 24 अवतार नजान्ने, कृष्ण आफै नजान्ने, तिम्रा सद्गुरु चाहिँ जान्ने भन्छन् अब छिमेकीले। त्यतिखेर तपाईँसँग के उत्तर छ? छैन, अब अर्थै छैन। हजुर। अब यसरी उनीहरूले प्रश्न गरेका बेलामा हामी प्रचार गर्दै जाँदा कति ठाउँमा यस्ता प्रश्न आएका छन्। त्यसरी तपाईँ जागृत, तपाईँले कसैलाई बुझाउँदै हुनुहुन्छ, त्यस्ता प्रश्न आयो भने कसरी उत्तर दिने होइन? अब यो कुरा प्रश्न आयो नि, प्रश्न त हो नि त, उनीहरूको हिसाबले त सही प्रश्न गरेका छन् नि त। मेरो मात्रै सही हो तेरो गलत हो भन्ने हामीहरूले भनेको त सबैले त्यो कुरो त मान्दैन। कसरी त त्यसो भए अरूले भनेको चाहिँ कसरी गलत भयो, तिनीहरूले कति कारणले जानेनन् भन्दा अब मैले त्यसो भनेर प्रश्न गर्नेलाई मैले उल्टा प्रश्न गरेँ। अच्छा तपाईँ भन्नुहोस्, यो भारतलाई कसले found, who is the founder of India, कसले फाउन्ड गरेको, पहिले भारत भन्ने देश छ भनेर कसले पत्तो लगाएको भन्दा भास्को डिगामाले। कहिले भन्दा 1498 मा पत्तो लागेको भारत भन्ने पनि देश रहेछ भनेर पत्तो लगाए। अच्छा, त्योभन्दा अगाडि विश्वको मेप त थियो नि, एउटा थियो। त्योभन्दा अगाडि विश्वको मेपमा भारत थियो त? त्योभन्दा अगाडि 1497 मा विश्वको मेपमा भारतको नक्सा थियो? थिएन नि, भेटेकै थिएन, कताबाट हुन्छ र? त्यतिखेर हुने कुरै आएन नि, नक्सा थिएन। नक्सा थिएन कि यसको मतलब भारतै थिएन त? भारत त थियो नि, नभेट्नु उसको कमी हो, खोजीकर्ताले भेटेको थिएन, फाउन्डरले फाउन्ड गरेको थिएन, त्यसले गर्दा त्यहाँ देखाइएको थिएन, तर छन त थियो नि। त्यसै गरी क्षर अक्षर अक्षरातीत आफ्नो आफ्नो एरियामा अनादिकालदेखि छन्, नभेट्नु हाम्रो कमी हो, हामीहरूले खोजी गरेर भेटेको थिएन र हाम्रो यो विश्वको मेपमा, हाम्रो मानस पटलमा पनि त्यो नक्सामा अङ्कित भएको थिएन, भेटेपछि न त्यो नक्सा आउँछ। त्यसै गरी अमेरिका फाउन्ड गर्नेवाला कोलम्बस हो, कोलम्बसले अमेरिकालाई नभेटुन्जेलसम्म विश्वको मेपमा अमेरिका पनि थिएन। त्यसो गरेर हामीहरूले यो कारण यसरी बुझ्नु पर्दछ र यो वास्तविक ज्ञान यसरी हो र यो जागृत बुद्धि आएपछि मात्रै यो हाइलाइट भएको हो। एतै दिन त्रिलोकमै भूति जो बुद्ध सुपन्न, सो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतन्न। जागृत बुद्धि आएपछि मात्रै यो कुरा प्रकट भएको हो र त्यो जागृत बुद्धि लिएर को आयो त भन्दा स्वयं सतगुरु स्वरूप अक्षरातीत पूर्ण ब्रह्म प्रकट हुनुभयो र उहाँले हाइलाइट गरिदिनु भएको यो ज्ञान हो। र सतगुरु मिले सोही जब साचा तब सिन्ध बिन्द परचावे। जब सत्य सद्गुरु मिल्नुहुन्छ नि त्यतिखेर मात्र यो सिन्ध हो, यो बिन्द हो, यो हद्द हो, यो बेहद्द हो, यो अक्षर हो, अक्षरातीत हो भनेर सपना र जागृतको विवेचनात्मक ब्रह्मज्ञानद्वारा हाइलाइट गरिदिनुहुन्छ। प्रकट प्रकाश करे पार ब्रह्मसौ, ती सद्गुरु महाराजले मात्रै प्रत्यक्ष परब्रह्मसँग परिचय गरिदिनुहुन्छ। परमात्मासँग आत्माको सम्बन्ध परमात्मासँग जोडिदिनुहुन्छ अनि त्यो परमधाममा गएर रमण गर्ने चितवनी पनि हामीहरूलाई गराइदिनुहुन्छ। तब बिन्द अनेक उडावे, त्यतिखेर यस्ता ब्रह्माण्ड त अनेक अनेक ब्रह्माण्डहरू उडेर जान्छन् र तपाईँ यी सबै अनन्त कोटि ब्रह्माण्डलाई छेदन गर्दै गर्दै भेदन गर्दै गर्दै परमधाममा तपाईँ पुग्न सक्नुहुन्छ।
र त्यस प्रकारले तपाईको यात्रा अगाडि बढ्न थाल्छ। र प्यारे सुन्दर साथी, यसरी आनन्दको सागरमा सराबोर हुनुहुन्छ। आउनुहोस्, एउटा सुन्दर भजन सुनाउँछु भन्दै हुनुहुन्छ, प्रेमले सबैले श्रवण गर्नु।
वेदान्त स्वामी तिम्रो भक्तको आगममा सधैँ मुरली बज्यो, तिम्रो भक्तको आगममा सधैँ मुरली बज्यो, कृष्ण लीलाको श्याम
ताली बजाओ।
यसरी हो जयकार। प्यारे सुन्दर साथीजी, यसरी महामत कहे बिन्द बैठे ही उडिया, पाया सागर सुख सिन्ध, अक्षरातीत अखण्ड घर पाया, ए निद पूर्व सनमन्द। महान बुद्धिका सागर अनन्त विभूषित महामती स्वामी श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, बिन्द बैठे ही उडिया, यी बसी बसी यो बिन्द, यो सपना, यो भ्रम, यो सबै उडेर जान्छ। पाया सागर सुख सिन्ध, परमधामको आठ सागर मेहर सागरमा जब यी बसी बसी गोता लगाउन थालिन्छ, यो भवसागर आफै दूर हटेर जान्छ। यो भ्रमको सागर, मोहको सागर, अज्ञानको सागर आफै हटेर जान्छ। कहिले भन्दा जहिले सतगुरुको सानिध्यतामा हामी जान्छौँ, उहाँको छत्रछायामा जान्छौँ र त्यो ब्रह्मज्ञानको रसपान गर्छौँ। अक्षरातीत अखण्ड घर पाया, त्यतिखेर भ्रम उडे पछाडि अक्षरातीत परमधामको बोध हुन्छ, त्यो प्राप्त हुन्छ हामीहरूलाई। त्यो प्राप्त भएपछि यो उडेर जान्छ। उज्यालो आएपछि अँध्यारो आफै भाग्छ, हो कि होइन? अन्धकार भएको ठाउँमा छ्यार मचिस पारेपछि अन्धकार दूर हुन्छ, बत्ती आएपछि अँध्यारो कहाँ जान्छ? जान्छ। अँध्यारो र उज्यालो एकै ठाउँ बस्न सक्दैन, अज्ञान र ज्ञान एकै ठाउँ बस्न सक्दैन। ज्ञान आएपछि अज्ञान आफै भागेर जान्छ, हटेर जान्छ। तर त्यो ज्ञानको खोजी गर्नु पर्यो, ज्ञानदाता सद्गुरुको खोजी गर्नु पर्यो। ए निद पूर्व सम्बन्ध, यो ज्ञान यो धन पूर्व सम्बन्धले मात्रै प्राप्त गर्न सकिन्छ, परमात्माको अनुकम्पाले कृपाले प्राप्त गर्न सकिन्छ। त्यसले गर्दा संसारमा आएर जन्मिएपछि कृष्ण कन्हैया लाल की। यो फलफुल बाँड्ने बेला भएर भने
2 बजे मात्रै हो।
अहिले प्रसाद दिने बेला भएकै छैन। अहिले खान थाल्यो भने त कथा सुन्दैन नि, फेरि सबै तानातान गरेर थाल्छन्। यो बेला भएपछि मात्रै बाँडौँ है त, कृपा गरेर। अब तपाईँहरूलाई भोक लागेपछि मलाई सङ्केत गर्नु, म सकिहाल्छु। म धेरै बेर भन्दै भन्दिनँ, मलाई त समितिले 2 बजी सक्नु भन्नुभएको छ। हुँदैन भने समितिसँग संवाद गर्नु पर्यो हजुरले। अघि आएर मलाई भनेर जानुभएको रहेछ, केही भन्यो भने समितिसँग कुरा गर्नु भने छ भने अब बोलिसक्नुभयो, हुन्छ हजुर हुन्छ भने मैले। र त्यसले गर्दाखेरि हजुरहरूले हिजै भनेको थिएँ मैले, हजुरहरूले बैठक गरेर कुरो मिलाउनु होला। समितिले रेजुलेसन पास गरेको छ अस्ति भन्नुभयो, अब होइन, अब नाम नलिउँ अहिले, नाम नलिनु भन्नुभएको छ। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा छोटो समयमा मोटो कुरा सुन्नलाई ध्यानले सुन्नुपर्छ, बिचमा फलफुल बाँड्नु हुँदैन। यो ज्ञान रूपी फलफुल खानुपर्छ अहिले त भरे, अर्को त छँदैछ नि, त्यो खाउँला नि रातभरि। कृष्ण कन्हैया लाल के। र यसरी मैले के भन्दै थिएँ भन्दाखेरि यो अनादि धन प्राप्त गर्नको लागि हामीहरूले पञ्चरत्न प्राप्त गरेको छ। मनुष्य चोला पाएपछि मान्छेले पाँचवटा रत्नको खोजी गर्नुपर्छ मान्छे भएर जन्मिएपछि, है त। कृष्ण कन्हैया लाल के। मान्छे भएर जन्मिएपछि के गर्नुपर्छ अरे? पञ्चरत्नको खोजी गर्नुपर्छ। पञ्चरत्न के के हो? अब के के हो, के के हो भन्या छ र सोध्या होइन। अब अगाडि अगाडि सुन्नु भएको छ होला, मैले पो युट्युबमा हालेर चाहिँ कसैले सब्सक्राइब गरेर सुनेको छ कि भनेर चेक गरे, सुन्न भ्याएकै छैन, सब्सक्राइबै गरेको त कसले नगर्नु लाग्यो, गर्नु फटाफट। के लेख्नु युट्युबमा? रञ्जन सुर्खेत लेख्नु आइहाल्छ, त्यसलाई सब्सक्राइब गर्नु, त्यहाँबाट भिडियो छानी छानी तपाईँहरूले सुन्न पाउनुहुन्छ। त्यति गर्न चाहिँ अल्छी नगर्नु है। अनि हामीहरूलाई सबै कुराहरू एक एक मैले त्यहाँ राज्यको कृपाले त्यहाँ राख्ने प्रयास गरेको छु। हजुरहरूलाई त्यसपछि शङ्का आयो भने फेरि हजुरहरूले प्रश्न गर्न सक्नुहुन्छ। पञ्चरत्नमा ध्यानले सुन्नुहोस्। सबैभन्दा पहिले परम सन्त, सन्त, मन्त्र, ग्रन्थ, पन्थ, कन्त, सबै ततबाट छन्, किनभने तार्ने कुरा हुने, भवसागरबाट तार्ने हुन्, झार्ने होइनन्। त्यसले गर्दाखेरि तर्ने हुनाले तबाट छन्। सबैभन्दा पहिले परम सन्त सतगुरुको खोजी गर्नुपर्छ। मान्छे भएर जन्मेपछि खोज त खोज त सतगुरु पाइए, सतगुरु सङ्ग कर्ता। एउटै गुरु गरेर ढुक्क परेर बस्नु हुँदैन। अहिले त कति ठाउँमा भनाइ के छ भने गुरु बदली गर्नु हुँदैन अरे, गुरु बदली गर्यो भने त पहिलो गएको जस्तै हुन्छ अरे भन्ने रहेछ। अब कति ठाउँमा त्यो गुरुले नै राखेको नियम, त्यो काहीँ शास्त्रमा त्यस्तो छैन। भागवतमा दत्तात्रेयले 24वटा गुरु गर्नुभएको छ भनेको पहिल्यै गएका हुन् त होइन नि। त्यो गुरुले नै हाम्रा चेलाचेली चिप्लेर कता जान्छन् कि भनेर नियम लगाइदिएको मात्रै हो। अब एउटै गुरु गरेर पुग्थ्यो भने त हाम्रा नानीलाई सधैँ युकेजीमै एलकेजीमै पढाउँदा हुन्थ्यो नि जीवनभरि। किन डिग्री गर्न पठाएको, किन कति गुरु चेन्ज गरे त उनीहरूले चाहिँ भने हामीले आत्मज्ञान लिनलाई पनि त्यसरी नै गुरु गुरु गर्दै गर्दै जानुपर्छ। गुरु बदली गर भन्दैमा पहिलेको गुरुलाई आदर गर्न छोड्नु हुँदैन, तर गुरु खोजी गर्न, सद्गुरुको खोजी गर्न पनि छोड्नु हुँदैन। यो संसारमा परमात्मा स्वरूप सतगुरु आउनु संसारको भाग्य हो। यो हाम्रो देशमा आउनु हाम्रो अहोभाग्य हो। हाम्रो काठमाडौँमा आउनु हाम्रो महाभाग्य हो। हाम्रै घरमा आउनु र हामीहरूले तारतम पाउनु परम भाग्य हो। तर त्यति गरेर त्यो ज्ञान पाएर पनि हामीमा सुधार नहुनु चाहिँ यो दुर्भाग्य हो। बोलो प्राणनाथ प्यारे कि ब्रह्मज्ञान पाएपछि त्यसको प्रभाव हामीमा पर्नु पर्दछ। त्यो ज्ञानको प्रभाव हामीमा परेन भने त्यो ठुलो दुर्भाग्य हुन जान्छ। त्यसले गर्दाखेरि सतगुरुको खोजी गर्नुपर्छ। अब सतगुरु त हामीले भेटेकै छौँ नि, सतगुरुको ज्ञान भेटेका छौँ, सन्त ठिक छ। सद्गुरु भेटिसके पछाडि समय कम छ, यसमा धेरै व्याख्या मैले अहिले गरिनँ, समय हाम्रो कम छ। सन्त मन्त्र, अब सद्गुरु त चिनियो, गुरु प्रणाम गर्दा फुरु बाटो लाग्ने होइन, त्यो गुरुसँग भएको रत्न रूपी मन्त्र पनि लिनु पर्यो। सन्त मन्त्र, मन्त्र ग्रहण गर्नु पर्यो त्यो गुरु महाराजसँग। कुन मन्त्र? अब कुन मन्त्र ग्रहण गर्ने त भन्दा सतगुरु महाराजसँग तारतम मन्त्र हुन्छ। संसारमा मन्त्र कति छन्? मन्त्रको हिसाब छैन, अनन्त अनन्त छन्। महामन्त्र चाहिँ कति छन्? महामन्त्र कति छन्? 7 करोड छन् महामन्त्र।
सप्तकोटि महामन्त्र चित्त विभ्रमकारक। ती महामन्त्रहरू 7 करोड छन्, तर ती पनि चित्तलाई भ्रमित पार्नेहरू छन्। त्यस मध्येमा एक एव परो मन्त्र, त्यस मध्येमा एउटा परम मन्त्र छ, स्वयं परम धामबाट कार्य कारणवश पूर्ण ब्रह्म परमात्माले लिएर आउनुभएका हाम्रो लागि त्यो तारतम महामन्त्र हो। त्यसलाई चिन्तामणि मन्त्र भनिन्छ। चिन्तामणि मन्त्र भनेर कहाँ भनेको छ त भन्दाखेरि पार्वती माताले शंकर भगवानलाई सोध्नु भएको छ, प्रभु सबैभन्दा ठुलो चिन्तामणि मन्त्र कुन हो भनेर भन्दा भोलेनाथ भन्नुहुन्छ, मन्त्र चिन्तामणि प्रोक्ता षोडशार्णु महामनु। मन्त्रहरूमा चिन्तामणि मन्त्र 16 अक्षरले विभूषित भएको हुन्छ। कहाँ पाइन्छ त भन्दा ब्रह्मप्रियान सानिध्यम, ब्रह्मात्माको सानिध्यमा गयो भने मात्रै त्यो मन्त्र मिल्न सक्दछ। परमात्माले ब्रह्म आत्मालाई त्यो मन्त्र जिम्मा लाउनु भएको छ भनेको छ। र त्यो मन्त्र सद्गुरु महाराजद्वारा त्यो मन्त्र ग्रहण गर्नुपर्छ, सन्त अनि मन्त्र। अब त्यो मन्त्रले के गर्छ भन्दाखेरि सपना र जागृतको विवेचन गरिदिन्छ। सपना र जागृत, सत्य र असत्यको पर्दाफाश गरिदिन्छ। अहिलेसम्म सपनामा अल्मलिएकाहरूलाई पनि जागृतको बोध गराइदिन्छ। त्यो मन्त्रको शरणमा आएर त्यो ज्ञान श्रवण गर्यो भने सन्त मन्त्र, अनि त्यो मन्त्र बीज मन्त्र स्वयं परमात्माले आएर दिएको 16 अक्षर बीज मन्त्र भनिन्छ त्यसलाई। त्यो मन्त्रलाई सद्गुरु महाराजले एक चौपाई बनाइदिनु भयो। त्यसमा स्वामी महामती प्राणनाथजीहरू 5 चौपाई छप्नुभयो र 6 चौपाई कुल मिलाएर भयो, किनभने 6 दिनको लीलाको व्याख्या गरेको, 7वां दिनमा परमधाममा जाग्ने, मायादेखि भाग्ने भएको हुनाले 6 चौपाई। त्यो 6 चौपाईको व्याख्या हो 112 चौपाई प्रकटवाणी। त्यो 112 चौपाईको व्याख्या एक्सप्लेनेसन हो यो 18,758 चौपाई, त्यो एक्सप्लेनेसन हो। बीजबाट बट वृक्ष प्रकट भए जसरी नै बीजबाट त्यो सबै प्रकट भएको हो। र त्यसरी हामीहरूले बुझ्दाखेरि बीज मन्त्र सद्गुरु महाराजबाट हामीहरूले ग्रहण गरेपछि सन्त मन्त्र अनि त्यो बीजले व्याख्या गरेको बट वृक्ष रूपी ग्रन्थ, तेस्रो नम्बरमा आयो ग्रन्थ। अब ग्रन्थको बजार छ यो संसारमा, हो कि होइन? ग्रन्थको बजार छ कि छैन? इष्टको बजार, लक्ष्यको बजार, नामको बजार, धामको बजार, ग्रन्थको बजार। यो बजारबाट हामीहरूले एकलाई चुन्नुपर्छ। एक, हामी बजारमा जान्छौँ नि, बजारमा कति सामान हुन्छ सबै पोको पारेर ल्याउँछौँ त, हामीलाई जे चाहिएको छ त्यो पो लिएर आउँछौँ त। कति हुन्छ हुन्छ हामी देख्दैनौँ अर्थ, हामीलाई चाहिएको मात्रै देख्छौँ। के के रहेछ बजार भन्दा आमामामामा के के थियो त्यो मलाई थाहा छैन, के लिएर आयो त भन्दा मलाई जे चाहिएको थियो त्यो लिएर आयो। हो, आत्मालाई चाहिएको के हो? हो, त्यो चाहिँ हामीहरूले ग्रहण गर्नु पर्दाखेरि ग्रन्थको सागरमा सार सबैको सार तारतम महासागर ग्रन्थ हामीहरूले प्राप्त गरेका छौँ। र यसमा सबैको सार हिजो यसको व्याख्या हामीहरूले सुनेका छौँ, कसरी सार महासागर यसमा आएको छ। हामी परम्पराको सार सबै भागवतमा आयो, सामी परम्पराको सार सबै पुराणमा आयो, पुराण र पुराण वेद र कतेब महामतीले जोड दिनुभयो। सागर सागर जहाँ मिल्यो महासागर बन्दछ। त्यसले गर्दा तारतम सागर मात्रै होइन, तारतम महासागर भन्दा पनि अत्युक्ति हुँदैन। यो ज्ञानको त्यस्तो भण्डार ज्ञानको महासागर हो। र यसरी त्यो महासागर सद्गुरु महाराजले दिनुभयो, ग्रन्थको राजा तारतम सागर। विचार गर्नुहोस्, एउटै जीवनमा एउटै व्यक्तिले संसारभरिको धर्मशास्त्रको सार निचोड छ छवटा भाषामा एउटै ग्रन्थमा कसैले राख्न सक्छ? सम्भव छ? सम्भव भएको भएदेखि अहिले ब्रह्माजी 50 वर्षका हुन्जेलीसम्म ब्रह्माजीको एक दिन एक रातमा हाम्रो यहाँको 8 अरब 64 करोड वर्ष बित्छ भने यस्ता चतुर्युग कति भयो होला, कति अवतार, कति तीर्थङ्कर, कति ऋषिमुनि आयो होला। ब्रह्माजी 50 वर्षका हुँदासम्म हर चतुर्युगमा हुन्छ भने एक दिनमै 1000 चतुर्युग बित्छन् भने कति भयो? तर अहिलेसम्म कसैले यो ज्ञान भनेको थियो त? कसैले भनेको थिएन नि। यो कुनै गुरुले, ऋषिमुनिले, सन्त महात्माले, अवतारीले, तीर्थङ्करले भन्न सक्ने भएको भए त पहिले नै भनिहाल्थे। कसैले भन्न नसक्ने ज्ञान स्वयं पूर्ण ब्रह्मले लिएर प्रकट हुनुभएको हो। त्यसले गर्दा यो चोटि चाहिँ हाम्रा लागि परमात्माले लिएर प्रकट हुनुभएको सन्त, मन्त्र अनि ग्रन्थ।
अब ग्रन्थमा ती सबै कुराहरू बोध गराएर सबै व्याख्या गरेर विवेचनात्मक ब्रह्म नाम, ब्रह्मधाम, ब्रह्मलीला, ब्रह्म स्वरूपको व्याख्या गरिदिनु भयो। 6000 चौपाईमा हामी परम्पराको सारांश, 6000 चौपाईमा सामी परम्पराको सारांश, बाँकी 6000मा उभय पक्षले सम्बोधन गरेको ब्रह्म नाम, ब्रह्मधाम, ब्रह्मलीला, ब्रह्म स्वरूपको व्याख्या गरेर एक एक राखिदिनु भएको छ। र यो ग्रन्थ हामीहरूले पाएपछि सर्वस्व सार यसैमा आयो। यसको पाठ गरेपछि सर्वस्व पाठ भएको गरेको फल मिल्यो र त्यसरी हामीहरूले बुझ्न सकिन्छ सन्त मन्त्र ग्रन्थ। अनि चौथो नम्बरमा चौथो रत्न के थियो? हजुर, पन्थ हो। यसलाई पूर्ण श्रवण भनिन्छ। ध्यानले सुनेकाले मात्रै भन्न सक्छन्। हामीले पनि जानेको थियो, भन्न पो भ्याइएन त छिटै भनिदिइहाले भनेर कतिले सुन्न त सबैले सुनेको हो, सोद्धा जसले भन्न सक्यो उसैले जितिहाल्यो भने त्यसले गर्दा फट्टै भनिहाल्नुहुन्छ जानेको छ भने है त, पर्खिनु हुँदैन। पन्थ, पन्थ भनेको क्या हो? बाटो। बाटो भनेको मार्ग। हाम्रो मार्ग कुन हो? हजुर, भक्तिको मार्ग। निजानन्द सम्प्रदायको मार्ग कुन हो? विहंगम मार्ग। कुन मार्ग? विहंगम भन्दा कहाँ शास्त्रीय हिसाबले भन्नु पर्यो, त्यो त बाणीमा एक ठाउँ आयो विहंगम मार्ग, अनि त्यसो भन्दा त सबैले मानेनन्। कुन मार्ग, पन्थ कुन हो तिनीहरूको भनेर सोद्धा हामीहरूले के भन्नु? सम्प्रदाय पो त निजानन्द, निजानन्द सम्प्रदाय। हेर्नुहोस्, यहाँ एउटा कर्मकाण्डको कर्मको मार्ग छ, कर्मको मार्गबाट गइयो भने स्वर्ग पुग्यो। अर्को उपासना काण्डको मार्ग छ, उपासनाको लक्ष्य वैकुण्ठ हो। अर्को ज्ञान काण्डको मार्ग छ, ज्ञान काण्डले अक्षरधामसम्म पुग्छ। अल्टिमेट ज्ञान तारतम्य ज्ञानसम्ममा आएर सीमित भयो भने, र त्यस पछाडि विज्ञान भनेको भक्ति मार्ग हो, हैन? अनि अघि हामीले भनेको थियो त भक्ति मार्ग भनेर। भक्ति कति प्रकारका हुन्छन् त्यो पनि त बुझ्नु पर्यो। कुन भक्ति? भक्ति रेखा त्रिधा प्रोक्ता सगुण निर्गुण पराहा, सगुण नवदाख्यात निर्गुणम चाष्ट वेदास्मृता दश लक्षण संयुक्त पराक्ष प्रेम लक्षणम भनेको छ। र एउटा सगुण भक्ति छ, साकार भक्ति, नवदा भक्ति। अर्को निर्गुण भक्ति, निराकार ब्रह्मको भक्ति गर्नेवाला वेदान्तीहरूले गर्ने निर्गुण भक्ति भयो। अर्को परा दशदा प्रेम लक्षणा भक्ति मार्ग। नवदा से न्यारा कहिया चौधै भवन में नाही, सो प्रेम कहाँ से पाइए जो रहता गोपिका माही। र त्यो गोपिकाहरूले लिएर आएका हुन्, गोपिकाहरूले नै प्रचार गरेका हुन्, त्यसको त्योभन्दा अगाडि थिएन। र त्यो मार्ग प्रकट गर्नेहरूले प्रेम लिएर आए। संसारमा प्रेम पनि थिएन, इष्क पनि थिएन, ती आत्माहरूले लिएर आए परमात्माको अनन्य भक्ति रूपी इष्क यो संसारमा लिएर आउनुभयो। अरूले त सबैले सपनाको गरिरहेका थिए, सपनाको त अपना हुँदैन, आफ्नो त जागृतको निसबब सम्बन्ध त गोपीहरूले लिएर आउनुभयो। र ती गोपीहरूको महिमा त्यति बडो, ती गोपीको चरणको रस पाउनको लागि ब्रह्मा विष्णु महेशहरूले पनि 60-60 हजार वर्षसम्म यस प्रकारले खोजी गर्नुभयो, तपस्या गर्नुभयो र पनि तथापि न मया प्राप्त, फेरि पनि हामीहरूलाई त्यो प्राप्त भएन भनेर भन्नुहुन्छ। किनभने सम्बन्ध थिएन। सम्बन्धेन बिना राजन न तत् प्राप्नोति किंचन, बिना सम्बन्ध नपाइए कोटि करे आचार, सम्बन्ध नभइकन प्राप्त हुन सक्दैन।